पैसाको नम्बर भन्दा पनि मान्छेहरू आएको नम्बरले ह्याप्पी भयौँ। यस्तो आइदिनु भयो कि त्यसले त्यो सबैको मुख बन्द हुने गरी आइदिनु भयो।
यसपालि चाहिँ एकदम धेरै थाकेका थियौँ क्या हामी। एकदमै सत्य बोल्नु पर्दाखेरि चाहिँ जे गर्दा पनि एकदमै नराम्रो ट्यागहरू भिर्नु परेको थियो। हाम्रो नेपालमा महान बन्न दिँदैनन्।
हामीसँग 50-60 जनाको नाम मतलब छ, उनीहरू हामीले फिल्मको जे आयो नि त्यहाँ गएर कमेन्ट गर्ने एउटा ग्रुप छ, उसको काम चाहिँ यसलाई भाइरल गर्ने। समीक्षकले समीक्षा गर्नुभयो त्यो उहाँहरूको ड्युटी हो। मैले धेरैवटा कोलमिस्टहरू देखाएको छु जो जीवनमा समीक्षा गर्नुहुन्थेन, यसमा चाहिँ गर्नुभयो। त्यो आरोप पनि सही हो, कुरा पनि सही हो।
हामी हिँड्छौँ हाम्रै बाटो खुट्टा तान्दै गर।
Wow genius, what a mind. धेरै भन्यो भने घमण्ड हुन्छ, थोरै भन्यो भने प्राउड गर्व हुन्छ। म उहाँ र म सँगै रोएँ, म पनि रोएँ। हावालाई रोक्न सकिँदैन, पानीलाई रोक्न सकिँदैन र एउटा चिज थपिएको छ, दर्शकलाई रोक्न सकिँदैन।
नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। यहाँहरूले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।
दीपकजी, दिपाजी दुवैजनालाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हस्, thank you सबलाई।
हस्, नमस्कार।
चलचित्र 10 करोड क्लबमा पुग्यो होइन, कतिको एक्साइटेड हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अभियसली ह्याप्पी हुने कुरै हो यो। तर अब हामीले पहिला पनि भनेको थियो, हामीलाई खास यो नम्बर पैसाको नम्बर भन्दा पनि मान्छेहरू आएको नम्बरले ह्याप्पी भयौँ। यस्तो आइदिनु भयो कि त्यसले त्यो सबैको मुख बन्द हुने गरी आइदिनु भयो होइन, त्यही सबभन्दा ठुलो कुरा छ। अब पैसा भन्ने चिज भन्दाखेरि त गफ दिए जस्तो हुन्छ, पैसाको कुरा गर्दैनौँ।
तर करोडौँ दर्शकहरूले माया गर्नु भएको छ, हामीलाई हाम्रो ब्रान्डलाई पत्याउनु भएको छ। सबभन्दा ठुलो कुरा चुनौती पनि त्यही नै थियो। त्यस कारणले गर्दा अब करोड क्लबमा भन्दा पनि सबैजनाले माया गर्नु भएको छ। अब मुख चुप लगाउने माध्यम भन्दा पनि दर्शकले एप्रिसिएट गराउनु भएको छ।
र नेपाली मुभीले यो टाइपको ओपनिङ पनि गर्न सक्दो रहेछ भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट छ।
त्यो चाहिँ हो,
विदेशी चलचित्र नेपालमा डर आओस् आउन भन्ने टाइपको आइसक्यो नि त।
पहिला हामी क्यालेन्डरमा हिन्दी चलचित्र कहिले छ भनेर डराएर त्यो अनुसार हाम्रो फिल्म फिक्स गर्थ्यौँ। अहिले सुन्नमा आएको छ कि हिन्दी फिल्मको डिस्ट्रिब्युटरले नेपाली ठुलो फिल्म छ कि छैन भनेर हेर्न थालेको छ। त्यो त हामी सबैको लागि खुसीको कुरा हो।
नेपालीकै जित हो नि यो त होइन। किनभने यसरी कम्पिटिसन गर्नु आउँदै नआउनु भन्ने होइन, आफ्नो आफ्नो चिजले अरूलाई धपाउनु हो के। त्यस कारणले गर्दा आउनुपर्छ, किनभने बजार व्यवस्था पनि यही नै हो। त्यस कारणले गर्दा आउनुपर्छ, तर जित्न चाहिँ नेपाली चलचित्र राम्रो बनाएरै जित्नुपर्छ।
अब जितु दाईले कतिपय प्रेस मिटहरूमा दिपादीलाई एकदम रुन्चीको एउटा टाइटल दिनुभएको छ होइन, चलचित्र रिलिज भएको फर्स्ट डे पनि हामीले थुप्रै भिडियोहरू हेऱ्यौँ, कस्तो रह्यो त्यो दर्शकहरूको रेस्पोन्स आउँदाखेरिको त्यो मुभमेन्ट कस्तो रहेको थियो यहाँको लागि?
होइन, यसपालि चाहिँ एकदम धेरै थाकेका थियौँ क्या हामी। एकदमै सत्य बोल्नु पर्दाखेरि चाहिँ जे गर्दा पनि एकदमै नराम्रो ट्यागहरू भिर्नु परेको थियो। अनि कस्तो लाग्यो भने दर्शक त आउनुहुन्छ, फेरि विषयवस्तु पो कस्तो हुन्छ भन्ने। हामीले त अब राम्रो सन्तान जन्माउने कोसिस गरेका थियौँ, तर 11 गते नै पर्खाइ थियो। 11 गते दर्शकले चाहिँ एकभन्दा राम्रो दुई या दुई राम्रो छ, कसैले के भनेर यस्तो खालको मिश्रित प्रतिक्रियाहरू पनि पायौँ होइन। र मैले चाहिँ के सोचेँ भने मलाई त्यतिखेर चाहिँ एकदमै खुसीको आँसु हो र दर्शकहरूले एकदम चुम्मा खाँदै अर्को चलचित्र पनि यस्तै बनाउनु ल भने फर्स्ट डेमै त्यस्तो भन्दाखेरि त कस्तो हुन्छ भन्नु त मन दिमाग रुइसक्यो क्या।
अब त्यो यता चाहिँ नसर्ला, त्यो टाइटल सर्दैन होला।
होइन, म अलि रुन्ची नै छु।
होइन, ढाँट्नु किन ढाँट्नु होइन, म फर्स्ट डे म रोएँ, म उहाँ र म सँगै रोएँ, म पनि रोएँ, म धेरै पछि।
मैले एकदम केन्द्रबिन्दुमा आज एकदमै पोइन्ट आउटै गरेर भन्नु पर्दाखेरि चाहिँ मैले यत्रो चलचित्र, चारवटा चलचित्र भयो हाम्रो, 6 एकान्छ वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जा 2, मैले कहिल्यै पनि दीपकजीको आँखामा आँसु देखाएको थिइनँ। तर यसपालि मैले आँसु देख्दाखेरि बिचरा कस्तो लाग्यो।
यसपटक अलिक बढी प्रेसर भयो, अनि एकदमै धेरै सुरुदेखि पोलिटिक्स भयो, अनि सिनेमालाई एक किसिमको घेराबन्दी भयो। केही हाम्रा गल्तीहरू पनि थिए होलान्, तर गल्ती 10 थियो भने 90 घेराबन्दीमा पऱ्यौँ एकदम।
तर धन्न हाम्रो दर्शक हुनुहुन्छ।
अनि त्यस कारणले गर्दा पनि आँखामा आँसु आयो, एकदमै रोक्न सकिनँ त्यो चाहिँ।
जस्तो यहाँहरूले चलचित्रमा यति धेरै क्यारेक्टरहरू लिनुभएको छ होइन, सबै क्यारेक्टरहरू लिङ्कअप गराउनु भएको छ, अनि पहिलेदेखिको अहिलेको नयाँ स्टारहरू पनि सबैजना हुनुहुन्छ होइन, उहाँहरूको कस्तो रहेछ त अहिले पर्दामा हेर्दाखेरि, आफूले गरिसके पछाडि बसेर हेर्दाखेरि उहाँहरूले गरेको कामको रेस्पोन्स यहाँले कस्तो पाउनुभयो?
हामी दुइटाको मेन उद्देश्य नै के छ भने हामी जो कलाकारबाट पनि राम्रो अभिनय निकाल्न कोसिस गर्ने, हामी त्यो फुल एफर्ट लगाउँछौँ, सुरुदेखि नै कोसिस गर्छौँ, त्यसमा हामी सफल छौँ लाग्छ। इच एन्ड एभ्री एक्टरको एक्टिङलाई तारिफ गरेका छन् सब एक्टरको, होइन। यसको मतलब चाहिँ के भने हामी, किनभने हामी टेक्निकल डाइरेक्टरहरूभन्दा पनि हामी चाहिँ नाटकबाट सुरुदेखि आएको भएर हामी पर्फर्मेन्समा बढी, पर्फर्मेन्स बेस्ड मतलब डाइरेक्टर हो उहाँ र म उहाँको सहयोगी।
पर्फर्मेन्स। र यसपालि चाहिँ पर्फर्मेन्स पनि छक्का पन्जामा पनि राम्रो पर्फर्मेन्स, सबैले वाह वाह पाएको थियो, प्रत्येक एउटा क्यारेक्टर पनि हिट भएको थियो। यो छक्का पन्जा 2मा पनि त्यस्तै नै भएको छ, आहा यो आहा यो आहा यो भन्दै बित्छ होइन। र यसपालि चाहिँ टेक्निकली पनि वास्तवमा एकदमै राम्रो रेस्पोन्स पाएको छौँ। र यसपालि मैले धन्यवाद दिनुपर्छ दीर्घ दाईलाई, पुरुषोत्तमजीलाई, विपिन मल्ललाई म एकदमै धेरै धन्यवाद दिनुपर्छ, मेरो कलरिस्ट र मेरो ब्याकग्राउन्ड म्युजिकलाई पनि। मलाई प्रत्येक टिमको मान्छेले चाहिँ यिनीहरूको चलचित्र राम्रो होस्, यिनीहरूले गरेको काम राम्रो होस् भनेर त्यसरी काम गरेर खटिनु भएको छ। त्यस कारणले गर्दा पनि म थ्याङ्कफुल छु उहाँहरूसँग।
जस्तो यहाँहरूले गर्नुभयो चलचित्र आउनुभन्दा अगाडि पनि धेरै कन्ट्रोभर्सीहरू भयो, धेरै कुराहरू आयो होइन, त्यसपछि पनि धेरै हिट भयो चलचित्र। अब त्यो मोमेन्टलाई पछाडि अहिले सम्झिनु पर्दाखेरि उहाँहरूले जसले गर्दाखेरि भनौँ न एउटा प्लस पोइन्ट रह्यो छक्का पन्जा 2 को लागि, छक्का पन्जा 2 हिट भयो होइन, उहाँहरूलाई के भन्न चाहन्छु? म दीपक दाईबाट सुरु गर्छु किनभने धेरै घेरिएको मान्छे उहाँ नै हो होइन,
भगवान्लाई धन्यवाद, दर्शकलाई धन्यवाद पहिला त भन्न चाहन्छु। असाध्यै पेनफुल थियो सुरुदेखि चलचित्र, यो चलचित्रसँग कुन चलचित्र भिडाउने भन्ने पहिला प्लानिङ त्यहाँबाट सुरु भयो। त्यसपछि गीतबाट सुरु भयो। पहिलो गीतमा अलिकति त्रुटि हाम्रो पनि भयो, त्रुटि भएपछि सकिहाल्यो, नहुँदाखेरि त यो हालत छ, त्रुटि भयो त्यो बेलामा अलिअलि त्यो भयो। सेकेन्ड गीतमा त्रुटि नै थिएन सकेसम्म हाम्रो, त्यहाँ पनि घेराउ भयो। अनि त्यसपछि अब सिनेमा रिलिज भयो, थाहा छ सिनेमा एभरेज सिनेमाभन्दा माथि छ। जस्तो यो सिनेमाको बारेमा त भन् भन्यो भने मै भनिदिन्छु, एभरेज सिनेमाभन्दा माथि छ सिनेमा। सुरुदेखि लास्टसम्म पब्लिकलाई होल्ड छ, इन्टरभलसम्म मान्छे गल गल हाँस्छ डायलगै पछि, र इन्टरभल पछि अलिकता कथा एकै ठाउँमा जेलिएको कारणले अलिकता कन्फ्युजन छ त्यहाँ, होइन। कथा अलिकति वाचनमा मान्छे के हो के हो के हो कन्फ्युजन छ। यही नै हो सिनेमा सबैले भनेको, होइन। अनि धेरै मान्छेले एक जतिको रहेनछ तर फिल्म राम्रै छ, यो हो सिनेमाको वास्तविक कमेन्ट। तर ठिक केही मान्छेहरू यस्ता वाहियात फिल्म पनि, यस्ता बकवास फिल्म पनि भनेर केही एउटा मान्छेहरू चाहिँ उहाँहरू हात धोएर लाग्नुभयो, होइन। मैले भने होइन, हाम्रो सिनेमामा कमजोरी छ। मैले पहिल्यै भनेको थिएँ उहाँ र मैले, सिनेमा एक जस्तो छैन, एक जतिको लेभलमा छैन, तर यस्तो तल छैन, एकदम क्लोज टु वान। र केही प्रब्लमहरू छ के अरे, किनभने यो अलिक कथानक अलिक अलग टाइपको फिल्म हो भनेर पहिले भनेको थियौँ। भन्दा भन्दै पनि वाहियात बकवास भन्ने लेख्नेहरू। अनि मैले थाहा छ हामीसँग 50-60 जनाको नाम मतलब छ, उनीहरू हामीले फिल्मको जे आयो नि त्यहाँ गएर कमेन्ट गर्ने एउटा ग्रुप छ, उसको काम चाहिँ यसलाई भाइरल गर्ने कि यसको
तर त्यो राम्रै भयो नि दिपकजी। म चाहिँ के भन्छु भने अब यो वास्तवमा कन्ट्रोभर्सीमा घेरिनु भन्दा पनि हामी फिल्मभित्र बेरियौँ क्या, झन् देखाउनुपर्छ, यस हामीले गर्ने प्रुभ गर्ने बेला हो यो भनेर चाहिँ लागि हो, त्यसरी नै
त्यो चाहिँ हो। तर म चाहिँ अलिक कसरी सोध्छु भने इन्डस्ट्री बुम भइरहेछ, दीपक तेरो फिल्ममा यो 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 चिज खराब छ थियो र यो यो चिज राम्रो थियो, सो तिमीले यो यो चिज नगर भनिदियो भने त राम्रो नि, मैले पनि सुध्रिने मौका पाउँछु, होइन।
तर यता आउने बित्तिकै जन्मिने बित्तिकै बच्चाको नाक बाङ्गो, दाँतै ननिक्लिकन दाँत निक्लियो,
एउटा ठुलो समूह सिनेमा आउनु एक दिन अगाडि नै रेडी थियो।
त्यही त
अनि त्यसपछि सबभन्दा राम्रो कुरो चाहिँ यसपटक समीक्षा नगर्ने भनेको कोही भएन।
प्लस पोइन्ट हो हाम्रो।
सबभन्दा समीक्षकले समीक्षा गर्नुभयो, त्यो उहाँहरूको ड्युटी हो। मैले धेरैवटा कोलमिस्टहरू देखाएको छु जो जीवनमा समीक्षा गर्नुहुन्थेन, यसमा चाहिँ गर्नुभयो, मलाई त्यो पनि खुसी लाग्यो। कानुनविदहरू पनि एउटा न्युज निकाले सोध्यो, अनि एउटा महिलावादीहरू फेरि उहाँहरूले पनि लेख्नुभयो। भनेपछि हामीले भगवान्सँग थ्याङ्कफुल चाहिँ के हुनुपर्छ नि, हाम्रो फिल्म आउँदा सबको कन्सर्न चाहिँ भयो,
त्यही भएर चलचित्र हिट भयो पनि है। जस्तो
सबैको पर्खाइको विषय भयो चलचित्र छक्का पन्जा 2 कहिले आउँछ, अब 3 पनि घोषणा गऱ्यौँ हामीले।
अघि यहाँले भन्नुभयो हाम्रो सोसाइटी यदि केही गरी डाइरेक्ट जोसँग जे प्रब्लम छ त्यो डाइरेक्ट आएर कसैले भन्यो भने सायद सोसाइटी हाम्रो पहिले नै डेभलप भइसक्थ्यो होइन।
भइसक्थ्यो। हामी नेपालीको हरेक, फेरि हाम्रो मात्र होइन, मलाई लाग्छ सबै क्षेत्रमा त्यही हो। के छ भने अगाडि पढ्दाखेरि एकदम मिठो सम्बन्ध, अलिकति अफ हुने बित्तिकै तितो सम्बन्ध भइहाल्छ। यो अब सायद हाम्रो बानी नै हो के।
हाम्रो समाजको तितो सत्य।
हामी हिँड्छौँ हाम्रै बाटो, खुट्टा तान्दै गर।
अब जस्तो अघि दीपक दाईले पनि भन्नुभयो धेरै कुराहरू टिका टिप्पणी भयो त्यो चलचित्रलाई लिएर भनेर, मसँग केही छ होइन, मसँग केही छ।
ए प्लिज,
अब त्यसमा यहाँले कसरी त्यसलाई एक्सप्लेन गर्नुहुन्छ त्यो कुरालाई होइन। एउटा फर्स्ट
हामी चाहिँ एकदमै क्लियर छौँ। फेसबुकमा आएको पनि जेन्युन कमेन्टहरू, झुर भनेर लेख्छ भने त्यो पक्कै पनि निर्देशित हो, तर नियोजित हो, तर कारणसहित भन्छ भने त त्यसको जवाब दिनु पऱ्यो।
नियोजित।
हामी सोध्नुहोस्,
पहिलो रहेको छ सामाजिक कथा त बोक्यो तर व्यावसायिक रूपमा बनायो, त्यो सामाजिक कथालाई चाहिँ राम्ररी प्रस्ट्याएन भनेर थियो एउटा।
सही कुरा हो, त्यो आरोप पनि सही हो, कुरा पनि सही हो। अब यसमा केही पनि वाद विवाद गर्नु छैन। सामाजिक कुरा उठायो तर व्यावसायिक रूपमा देखायो, सामाजिक कुराहरू नउठाएर अव्यावसायिक रूपमा देखायो कलात्मक फिल्म हुन्थ्यो, मान्छे हलबाट गायब हुन्थ्यो। हाम्रो काम चाहिँ व्यवसाय हुनैपर्छ, मान्छेलाई इन्टरटेन गर्नैपर्छ, त्यो चाहिँ बानी। अनि हामी पत्याउने नपत्याउने कुरा के हो भने हामीले चाहिँ पिकेमा अमिर खान माथिल्लो ग्रहबाट यहाँ आएर रेडियो सेडियो झुन्डाएर अनि पुरा समाज सुधारेर माथि गएको कुरालाई wow genius what a mind भन्छौँ। अनि त्यहाँ लजिक खोज्दैनौँ। त्यहाँ माथिको अन्तरिक्षको मान्छेले लुगा लाउँथ्यो कि लाउँदैन नि थाहा छैन, लाउँथ्यो होला नि त केही न केही त। जब कि जङ्गल युगमा त जङ्गलका मान्छेले त बाहिर छ भने त्यो कुरा पत्याउँछौँ। हामी नेपालीहरू हाम्रो चाहिँ माइक्रो माइक्रो हेर्छौँ होइन। त्यो भएको
त्यही भएर दीपक तिमीले भन्थ्यौ नि जहिले पनि हाम्रो नेपालमा महान बन्न दिँदैनन्,
कुनै पनि चिज महान बनाउनु दिँदैन, कसैलाई पनि दिँदैन।
किनभने त्यो अगाडि गएको कसले हेर्न सक्ने, यहाँ सक्दै सक्दैन नि, ठुलो छाती चाहिन्छ त्यसको लागि।
त्यस कारण त्यो आरोप तपाईँ सही हो, सामाजिक विषयवस्तु हो, तर यसलाई चाहिँ व्यावसायिक बनायो, सही हो।
एकदमै व्यावसायिक हो।
दोस्रो कुरा दिपादीको लागि थियो होइन, निर्देशकले चलचित्र रिसर्चै नगरिकन बनायो नि भन्ने कुरा थियो, त्यसमा के भन्नुहुन्छ?
रिसर्च नगरिकन चलचित्र बनाउनै सकिँदैन र सबै कुरा चाहिँ विषयवस्तु यो हो भनेर टार्गेट गर्नुपर्छ पहिला। त्यो विषयवस्तुलाई टार्गेट गरे अनुसार चाहिँ फ्लो दिने काम चाहिँ निर्देशकको हो। त्यस कारणले गर्दा रिसर्चै नगरिकन हावाको रूपमा यत्रो दर्शकलाई म ठग्न सकौँला त? त्यो त नेभर हुनै सक्दैन। खालि अब केही कमी कमजोरी होला फिल्ममा र निर्देशकको पछिबाट केही होला त्रुटिहरू, त्यो आफ्नो ठाउँमा छ, तर दर्शकलाई धोका दिने काम चाहिँ मबाट हुँदैन।
अब रिसर्चमा चाहिँ के हुन्छ भने कतिपय चिज चाहिँ अलिकता यो चाहिँ यो ड्रामा, यो चाहिँ तपाईँको फिक्सन सिनेमा फिक्सन हो, होइन डकुमेन्ट्री होइन। जस्तो भिजा चाहिँ कागजमा आउँदैन, त्यसमा आउँछ। अब तपाईँको हर प्रक्रियालाई हुबहु गर्न थाल्नुभयो भने सिनेमामा ल परेपछि जङ्गलमा गएर गीत गाउँदैन, त्यो जाँदैन।
डे टु डे लाइफमा गाउँदैन।
त्यो त कसरी जान्छ? त्यो तुरुन्तै बस कहाँ पायो त्यसले, कहाँ जङ्गलमा गएर लुगा फेऱ्यो। तपाईँको हर चिजको हुँदैन। अनि तर के हाम्रो कुरा चाहिँ के भिजा आएन अथवा भिजाको एप्लाई गर्यो डिपेन्डेन्टमा आएन र यसो गयो र यसो गरेर यसरी मुद्दा पऱ्यो प्रक्रिया। त्यस कारणले गर्दा हरेक चिज चाहिँ फ्याक्ट तपाईँको हुँदैन। अनि रिसर्चको कुरामा चाहिँ अदालतको कुरामा नि रिसर्चको कुरा आएको छ। हामीले एक दुईवटा कुरा त वकिलहरूलाई फोन गरेर पनि सोधेको हो। अनि मान्छे के भने अदालतमा गइसकेको केस पुलिसकोमा जाँदैन भन्ने एउटा कुरा आएको छ। हामीले चाहिँ मैले के भने त्यहाँ अदालतले के भनेको छ भने यो केसले नयाँ मोड लिएको कारणले यथेष्ट छलफल गराई एक महिनापछि फेरि अदालतमै आउने भनेको छ क्या त्यहाँ, होइन? केस कुरा कम्प्लिट नभएको त्यो कन्फ्युजन थपियो नि त केसमा, थपिएपछि खास के हो भनेर भनेको। अनि एक महिना आउनुभन्दा अगाडि नै प्रहरीले भित्र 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 मिलाएको थियो, तर अदालतमा जानुपर्छ पछि जान्छ, तर सिनेमा त्योभन्दा अगाडि नै सिनेमा कम्प्लिट भयो यहाँ।
कन्सल्टेन्सीलाई सोध्यौँ, वकिललाई सोध्यौँ, फिल्मको भाषामा लाई परिवर्तन गर्ने कोसिस गऱ्यौँ आफ्नो धर्ममा रहेर। त्यस कारणले गर्दा अब यो आरोपै लाग्ने हो भने चाहिँ जे पनि आरोप लाउन पाइन्छ, तर म चाहिँ दर्शकलाई चाहिँ झुकाउन चाहदिनँ, किनभने मेरो दर्शक भगवान् हुन्, कसम।
अनि उहाँको विचार कन्सल्टेन्सीमा पनि रहौँ, किनभने केही कन्सल्टेन्सीवालाहरूले हरेक दिन पोस्ट गर्नुभयो होइन। उहाँको पनि आउँछु, उहाँले भने जस्तै जस्तो कन्सल्टेन्सी मामा त्यस्तै हुन्छ भन्ने छैन, त्यस्तै हात लाउने होइन होला अथवा ती जाँदैन होला होइन। मैले उहाँ अघि भने त्यो कन्सल्टेन्सीले जे गर्छ त्यही मात्रै त्यो सत्य। यो चाहिँ मैले भने यो जीवनी होइन, कसैको जीवनी देखाएको होइन, यो सिनेमा हो। अलिकता बुट्टा भर्नै पर्छ, अलिकति कलर हाल्नै पर्छ होइन।
कुनै पनि डक्टरले फिल्ममा नाच्छ, हाम्रो फिल्ममा साँच्चै नाच्दैन होला, बिचरा सिरियस हुन्छ, बिरामी हेरेर थाकेर आएको हुन्छ, तर हाम्रोमा डक्टर पनि नाच्छ भनेपछि अलिकता कलरफुल बनाइयो होला, त्यति मात्रै हो।
जस्तो अब अर्को कुरामा जान्छु म है, चुइङ्गम जस्तै र भयो चलचित्र, सुरुमा मिठो पछि तन्काउँदै लिएर गयो भन्ने पनि आयो कुरा होइन, कमेन्ट आयो, त्यसमा दुवैजनाको सुनौँ के भन्न चाहनुहुन्छ।
सही हो, चुइङ्गम जस्तो छ सिनेमा, सुरुमा गुलियो छ, इन्टरभल अगाडि गुलियो छ। यसैलाई चेन्ज गरौँ न, अब इन्टरभल अगाडि गुलियो छ, इन्टरभल पछि विषयमा छिर्छ, अलिअलि तनाव छ, अलिअलि गुलियो सकिन्छ, चपाइरहनु पऱ्यो, छोड्नु भएन, छोड्न नि मन लाग्दैन, सिनेमाले होल्ड गर्छ।
त्यो चपाइरहनु पर्यो।
अनि त्यसपछि कहिलेकाहीँ चुइङ्गम खाँदा खाँदै कस्तो मोडमा पुगिन्छ, या थुकौँ कि नथुकौँ भन्ने सबैजना पर्छ, त्यो पनि एकदम चुइङ्गमवाला कुरो सही छ होइन। र यो चाहिँ कस्तो, यो चक्लेट लिएर काटाक पारेर निल्ने खालको होइन, चपाइरहनु पर्ने चिज हो यो।
अब अर्को एउटा रहेको छ, जस्तो हामीले नेपाली टेली श्रृङ्खलाहरूमा देख्छौँ होइन, सानसानो क्यारेक्टर, सानसानो रोलहरू नचाहिएको ठाउँमा पनि त्यो रोलहरू कतिपयजनालाई आफ्नो मान्छे भनेर दिइरहेको हुन्छ है। जस्तो यहाँ छक्का पञ्जा 2 या चलचित्रमा पनि कतिपय सानसानो रोलहरू अनावश्यक रोलहरू पनि थियो भन्ने कुरा पनि आएको थियो।
डाइरेक्ट
अनावश्यक रोलहरू त त्यसरी हामी आफ्नै हातमा डाडु पुन्याउँछ, त्यसमा त मै खेल्दा पनि हुन्थ्यो नि,
तपाईँ हुनुहुन्छ त?
होइन मै खेल्दा पनि हुन्थ्यो नि मेन क्यारेक्टर। त्यस कारणले गर्दा हामी चाहिँ आवश्यक परेको ठाउँमा आवश्यक क्यारेक्टर राख्छौँ। हाम्रो पहिलादेखिकै रिसर्चमा हाम्रो प्रुफ पनि त्यही नै गरिरहेछौँ। त्यस कारणले गर्दा अनावश्यक ठाउँमा त्यस्तो राखेको जस्तो त लाग्दैन मलाई, किनभने मलाई स्क्रिप्टमा जुन क्यारेक्टर आवश्यकता थियो त्यही क्यारेक्टरलाई हामीले राख्ने हो। त्यहाँ आफ्नोपन भन्दा पनि राम्रोपन र कलात्मक हुनुपर्छ त्यो क्यारेक्टर भनेर हामीले उभ्याएका थियौँ। त्यस्तो आफ्नोपन थियो र दीपक?
होइन, कुनै क्यारेक्टर चाहिँ यो नभए नि हुन्छ जस्तो, जस्तो कतिले गौरवको क्यारेक्टरको कुरा पनि गरे होइन, अनि त्यो चाहिँ त्यो क्यारेक्टर नभए नि होइन, त्यो क्यारेक्टरले के गर्छ भने आजकल विदेशबाट छोराहरू बाउको लास जलाउन मात्र आउँछन्, यो चिज त्यही त यो चिजको लागि यो क्यारेक्टर राखिएको हो होइन, अरू सानसानो क्यारेक्टर त्यही हो।
त्यो साथीको क्यारेक्टर राखेको छ, तिनजना साथीको कथा बुन्न खोजिएको छ, त्यो त स्क्रिप्टमै चाहियो नि। त्यस्तो छैन,
अब गौरवजीको पनि थोरै भयो भन्ने कुरा पनि आएको थियो, मैले एकजना अडियन्सबाट सुनेको थिएँ होइन, एउटा भिडियो हेर्दाखेरि।
त गेस्टले हो, गेस्टै रोल थियो, अझ थपेको थियो, दुई सिन मात्र थियो।
गेस्ट नै रोल हो उहाँ। वास्तवमा केमियो रोल भनेर लिएको बरु आयुष्मानको रोल बरु मेन राम्रै खालको रोल देखिएको छ। त्यस कारणले गर्दा हामी चाहिँ कथामा जो पात्र आवश्यकता हुन्छ त्यसलाई फोकस गर्छौँ, किन स्टोरी बगाउनुपर्छ, राम्रो फिल्म बनाउनुपर्छ, त्यति जानेको छौँ।
अब जस्तो आयुष्मानजीको केमियो रोल भनिएको थियो होइन, र अर्को एउटा के पनि कमेन्ट थियो भने त्यसमा दीपकजी भन्दा त इम्पोर्टेन्ट रोल, मेन रोल त केमियो रोलकै मान्छेको धेरै रहेछ त्यसमा रोल चलचित्रमा भन्ने कुरा पनि आएको थियो। दीपकजी के भन्नुहुन्छ त्यसमा?
यसमा चाहिँ मैले त्यही त पब्लिकले राम्रो चिज देखेन क्या। दीपक राजगिरी आफैले लेखेर आफै अब राजाको रूपमा पपुलर पनि छ, राजाको भन्ने क्यारेक्टर हुँदाहुँदै पनि म एउटा साइड हिरो, त्यो प्रियङ्काको पनि साइड हिरो जस्तो रोल खेलेको छु होइन। भनेपछि हामीले कथालाई फलो गरेको रहेछ। यिनीहरू चाहिँ यस्तो मेकर हो जो अरूलाई पनि हिरो बनाउँछ आफ्नो प्रोजेक्टमा, जहाँ स्वस्तिमाको मेन रोल छ, प्रियङ्काको मेन रोल छ हाम्रो फिल्ममा होइन। अनि त्यो स्वरूप भाइ नयाँ भाइको जस्तो स्ट्रङ रोल छ, दीपक राजगिरीको इन्ट्री नै त्यस्तो छ। भनेपछि हामीलाई त के भन्नुपर्छ भने तिमीहरू मेकर रहेछौ है भन्नुपर्छ जस्तो लाग्छ, त्यो भनिएन, तर ठिक छ,
यतिको धेरै मिक्स रेस्पोन्सहरू, कतिले राम्रो कतिले नराम्रो भन्दा भन्दै पनि होइन, यहाँले छक्का पञ्जा 3 चाहिँ घोषणा गर्नुभयो है, यो यहाँहरूको कन्फिडेन्टले गर्दा कि over confident?
It's confident. Confident किनभने हामीलाई थाहा छ कि भगवान् कृपाले दर्शक के चाहनुहुन्छ, त्यो चाहिँ आजको मितिमा जस्तो भन्न मिल्ने क्या, धेरै भन्यो भने घमण्ड हुन्छ, थोरै भन्यो भने प्राउड गर्व हुन्छ भन्छ नि। हामीलाई के थाहा छ भने दर्शकलाई सुरुदेखि लास्टसम्म होल्ड गरेर राख्ने अहिलेसम्मको मितिमा थाहा छ होइन। किनभने हामी उहाँहरूसँग बसेर फिल्म हरेक दिन किन हेर्छौँ यहाँ भने हामी स्टडी गर्न आइरहेको छौँ, पढ्न आइरहेको छौँ यहाँ। त्यस कारणले गर्दा त्यो कन्फिडेन्ट हो। जुन दिन लाग्छ मलाई हामीलाई ओभर कन्फिडेन्ट भयौँ त्यो दिन हामी फेरि हामी अर्को मिहिनेत गर्छौँ, अर्को तरिकाको मिहिनेत गर्छौँ। र छक्का पन्जा एउटा यस्तो सिरिजको रूपमा हामी स्थापित गर्न चाहन्छौँ जुन सिरिज फुल टाइम मस्ती, फुल टाइम फन, तपाईँको केही कमजोरी कमजोरी होला, तर यो ब्यानर चाहिँ मस्त रमाइलो गरेर घर पठाउँछ।
अब यो फेरि छक्का पन्जा 3 पनि सामाजिक स्टोरी नै त्यसले बोकेको हुन्छ कि के छ त्यसमा?
हामी
त्यही नै हो, हाम्रो अब दखलै त्यसमा छ, सामाजिक स्टोरीलाई व्यावसायिक बनाउँछौँ।
कुनै न कुनै सोसियल इस्यु, कुनै न कुनै सोसियल इस्यु हुन्छ,
अब लाइक तितो सत्यलाई चलचित्रमा कन्भर्ट गरा जस्तो त होइन नि, लाइक त्यसमा पनि त सामाजिक कुराहरू।
त्यो यो हो, यो ठुलो पर्दाको त्यो सत्य भनिदिन सक्नुहुन्छ, कतिले भनेका पनि छन् होइन।
किन
हामीलाई किन गौरव छ भने त्यो सत्य पनि
एउटा नम्बर 1 सिरियल थियो।
एउटा हो र हाम्रो बेस हो, हामी हाम्रो पाठशाला हो। अनि के पनि पछिल्लो दिन प्रुभ भएको छ भने अहिले भगवान्को कृपाले यो शैली चलेको छ, हामीले इस्टाब्लिस गरेका छौँ,
होइन, यस्तो हो, चलेको कुरा बिक्री गर्ने हो होइन। बजारमा पनि जे कुरा राम्रो हुन्छ त्यो कुरा बिक्री गरिन्छ। दर्शकले पत्याएको कुरालाई नै हामीले राखिरहेछौँ दर्शक सामुन्ने, र दर्शक त त्यत्तिकै त आउनु भएन होला हलमा, र दर्शकको त्यो नारी छाम्ने काम हामीले गऱ्यौँ र हामी त्यसमै लागिरहन्छौँ।
हामी त्यसमै लागिरहन्छौँ। अझै सकेका छैनौँ, अझै गर्छौँ
अझै गर्छौँ, तिनमा झन् मेहनत गर्छौँ। तिनमा त मलाई लाग्छ डे वानदेखि नै पनि अब के के चर्चा होला, तर पनि डराउँदैनौँ।
होइन। अहिले पनि हामीलाई भनिएको थियो कि एक वर्षमा के गर्यो होला यिनीहरूले, यो छोटो एक वर्षको पिरियडमा के गर्यो होला यिनीहरूले होइन। तर हामी यस्तो छ कि अहिले सबै काम छोडेर लागेका छौँ। बिहान उठ्दा सिनेमा, राति सुत्दा सिनेमा, अरू केही छैन। अनि त्यस कारणले गर्दा अझ होमवर्क कम छ। अब अहिले चाहिँ 70 गतेमा छौँ हामीहरू दुवैजना। अनि त्यो 70 गते सक्ने बित्तिकै हाम्रो फुल फोकस यसमा हुन्छ।
अब हामी अन्त्यतर्फ पनि आइसकेका छौँ होइन, यहाँहरू दुवैजनालाई सोध्न चाहन्छु, यहाँ छक्का पन्जा 2 चलचित्र चल्नुमा, हिट हुनुमा त्यस्तो 5वटा कुराहरू के छ जसले गर्दाखेरि चाहिँ यो चलचित्र अहिलेसम्म पनि एकदमै धेरै हाउसफुल भइरहेछ भनौँ न। ल म दिपालीबाट सुरु गर्छु ल।
फर्स्ट त चलचित्र हेर्ने इन्टरटेनमेन्टको लागि हो, इन्टरटेनमेन्ट छ र आफूले मन पराएका कलाकारहरू हुनुहुन्छ। त्यसपछि यो यसको मूल विषयवस्तु भनेको कथा, स्क्रिन प्ले र डायलगले बाँधेर राखेको छ, तिनवटा त्यो भयो। मैले देखेको गीत सङ्गीत, नाइलनको साडी अस्ति भर्खर 1 करोड पुग्यो, नाइलनको साडीलाई पनि एकदम मन पराउनु भएको छ र दर्शकहरूले खोजेको विषयवस्तु पाएको छ यसले, त्यस कारणले गर्दा पनि र टिनेजर्समा अलिकति धेरै फोकस गरेको हुनाले त्यो कारणले पनि, टिनेजर्स भन्ने बित्तिकै त्यहाँ प्यारेन्ट्स थपिहाल्छ, त्यो कारणले पनि हो।
मलाई मेरो एउटा पर्सनल गुनासो चाहिँ के भने होइन, दुवैजनासँग झ्याम्म झ्याम्म गीत पुरै हेर्न पाइएन कि चलचित्रमा।
त्यो अलिक कथा, त्यो मसँग सम्बन्धित कथा थियो, त्यो वास्तवमा सिनेमाले त्यति धेरै मागेको थिएन क्या। त्यो पार्टमा म लुज नहोस् भनेर म आफ्नो गीत आफैले मैले सल्लाह गरेर काटेको। अब मैले 5 भन्नुहुन्छ भने अब उहाँले भन्नुभयो 1,
दीपक दाबाट अलिक डिप्लोमेटिक एन्सर आउँछ क्या, त्यही भएर मैले छुट्टा छुट्टै सोधेको।
okay, 1 entertainment, second banner, third actors, various actors, 4 चाहिँ सिनेमाको कन्टेन्ट, सोसियल कन्टेन्ट यो, र अर्को कारण चाहिँ होइन हेर्नै पर्छ, छुट्छ, फेस्टिभ मुड, यी सब कुराहरू मिक्स छ
6-7वटै पुग्ने भयो।
होइन। त्यसलाई मैले एउटैमा राखिदिएको,
होइन, राम्रो कुरा हो नि त्यो त।
एनिवेज, तर दर्शकहरूले एकदम भरपुर इन्जोय गरेर जानुहुन्छ, हामीलाई प्लस पोइन्टै त्यही हो।
अब जतिजना दर्शकले चलचित्र हेर्न छुटाउनु भएको छ होइन, किन हेर्नुपर्ने छक्का पन्जा 2 जसले अहिलेसम्म हलमा आइसक्नु भएको छैन हेर्नको लागि?
अब जसले हेर्नु भएको छैन उहाँलाई के भन्न चाहन्छु भने कतिपय मैले दर्शकहरू आज भर्खर 3टा म्यासेज आयो, दिपक आज म केही काम नभएर छक्का पन्जा हेर्न गएको, झुर छ भन्ने थाहा थियो, अनि सबैले भनेको थियो हलमा, वा what a movie, किन यस्तो भनेको तपाईँलाई, किन यस्तो गाली गरेको यो फिल्मलाई, यस्तो म्यासेज मसँग 3टा आज मात्र मैले उहाँलाई पनि देखाएँ। भनेको चाहिँ के भने, अनि म सो नसोध्नु, आफै हेर्नुहोस्। अनि सिनेमामा केही कमजोरीहरू होला, तर फुल टाइम तपाईँलाई हँसाउँछ नै, तपाईँलाई इन्टरटेनै गर्छ, र त्यो कुरा चाहिँ पछि मान्छेलाई थाहा हुन्छ क्या। त्यस कारणले मान्छे नघटिकन आइरहेको कारण पनि त्यो हो कि अब यो हेरेको मान्छेले घर गएर ए त्यो सुनेको कुरातिर नलागे फिल्म रमाइलो छ भनिदिन्छ नि त। त्यस कारणले मैले हावालाई रोक्न सकिँदैन, पानीलाई रोक्न सकिँदैन, र एउटा चिज थपिएको छ, दर्शकलाई रोक्न सकिँदैन।
र अनि म चाहिँ के भन्छु भने अब मलाई पनि धेरैवटा इनबक्स गरिरहनु भएको थियो, अनि कति धेरै दुश्मन लागेको दीपक दिपामा पनि भनिरहनु भएको थियो। अनि मैले उहाँहरूलाई दुश्मन नभन्नुहोस्, दोस्त भन्नुहोस्, किन दोस्तले गर्दा आज चर्चा परिचर्चा भइरहेछ, दोस्तले गर्दा आज हामी परिमार्जित भइरहेछौँ।
त्यस कारणले गर्दा उहाँहरू दुश्मन होइन, उहाँहरू दोस्त हो। उहाँहरूले चाहँदा नचाहँदै पनि फिल्म हेर्नुहुन्छ र हामीलाई भन्नुहुन्छ भनेपछि उहाँहरू त दोस्त हो। त्यस कारणले गर्दा हामीले स्वीकार्नुपर्छ। तर जो अगाडि बढ्छ त्यसलाई त अब कुरा त आइ नै हाल्छ। सो अब जतिसुकै कुरा आए पनि दर्शक जिन्दाबाद।
I guess अब जतिजनाले पनि यो पोइन्टहरू उठाउनु भएको थियो, कमेन्ट गर्नुभएको थियो, उहाँहरू एकदमै क्लियर हुनुभएको छ होला होइन। र अब छक्का पन्जा 2लाई जुन नजरबाट उहाँहरूले हेर्नुहुन्थ्यो त्यो नजरबाट हेर्नुहुन्न होला, होप सो। र अन्त्यमा दीपावली पनि आउँदैछ र यति धेरै दर्शकले यहाँलाई माया पनि गर्नुभएको छ होइन, thank you message उहाँहरूको लागि र शुभकामना दुवैजनाको साइडबाट।
Ladies first.
सरर हुई तिहारमा छक्का पन्जा दुई, सरर हुई छठमा छक्का पन्जा दुई, तिहार छठ पनि आउँदैछ। सो हजुरहरूले इन्जोय गर्नुहोस्, एकदमै भरपुर रमाइलो गर्नुहोस् तिहार दीपावलीलाई, छठलाई, त्यही नै भन्न चाहन्छु।
म चाहिँ केही भन्न चाहन्न, म यस्तो गरेर यस्तो ढोगेर यस्तो गर्न चाहन्छु। Thank you, शुभकामना।
Thank you दर्शकहरू, एकदम धेरै माया दिनुभएको छ, हजुरहरूकै लागि नै हो। हामी एकदमै प्रतिबद्ध भएर काम गर्छौँ, जिम्मेवारी बोध गरेका छौँ, जस्तासुकै चुनौतीमा पनि हजुरहरू हुनुहुन्छ, त्यस कारणले गर्दा thank you.
Thank you so much मलाई टाइम दिनुभयो कुराकानी गर्नलाई र कुरा क्लियर गराउनको लागि। Thank you so much.
Thank you.
Thank you.